लागि सम्पूर्ण उपस्थित महानुभावहरूलाई म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। म चितवनदेखि लक्ष्मी सिग्देल। हुन त राजा मारिएको देश हो रवि दाई, त्रिशुलीमा मदन फालिएको देश हो रवि दाई। हजारौँ चेलीहरूको बलात्कार भए पनि फरक पर्दैन नेताहरूलाई, अपमान सहेर बाँचेको देश हो मेरो रवि दाई। परिवर्तन ल्याउन कहाँ सजिलो छ र यो देशमा सत्ता अपराधी टाँसिएको देश हो मेरो रवि दाई। हामी एकदमै शान्तिपूर्ण न्यायको लागि हामी आवाज उठाउँदैछौँ। जुन रवि दाईलाई फसाउन लागि छ, अन्यत्र षड्यन्त्र गरिएको छ, जालझेल रचिएको छ, त्यसको रिहाईको लागि रवि निर्दोष छ भनेर हामी आम जनता चर्किएका छौँ, सडकमा उत्रिएका छौँ। तर प्रहरी प्रशासनले एकदमै हामीलाई काठमाडौँमा जुन मैले सपोर्ट देखेँ त्यसको लागि प्रहरी दाईहरूलाई मैले एकदमै सल्युट गर्न चाहन्छु। चितवनमा विभिन्न आमामाथि लठीचार्ज भयो, हिजो ग्यासहरू पनि प्रदान भयो भन्ने सुनेको छु। त्यो हामीलाई नहोस्, हामीलाई चाहिएको छ रविको रिहाईको लागि हामी माग गर्दैछौँ। त्यसैले हामी शान्तिपूर्ण न्यायको लागि सम्पूर्ण आम जनताहरू उर्लिनुपर्छ भन्ने मैले धारणा राखेको छु। सम्पूर्ण घरबाट छतमा हेर्दै बस्नुहुन्छ, घरमा फेसबुक, मोबाइल, ट्विटरमा हजुरहरूले पोस्ट गर्दैमा हजुर नेपाली जनता हुन सक्नु हुँदैन। तपाईँ साँच्चीकै नेपाली जनता हुनुहुन्छ भने आउनुहोस् हामीसँगै सडकमा उत्रिउँ, यो न्यायको लागि हामी आवाज उठाउँ। त्यसैले सम्पूर्ण मैले महानुभावहरूलाई के भन्न चाहन्छु भने हामी साँच्चीकै देशभक्त हौँ भने हामी फसिरहेका जुन जालझेलको अवस्थामा रवि दाईलाई हामीलाई फसाउन खोजिरहेको छ, त्यसको लागि रिहाईको लागि हामीले एकजुट भएर आवाज उठाउनै पर्छ। थोपा थोपा मिलेर समुद्र बन्छ भने चाहिँ एक एकजना मिलेर हजारौँ बन्न सक्छौँ भन्ने उसको लागि मैले अन्तमा के भन्न चाहन्छु, हामीलाई अरू चाहिँदैन, न्याय गर्न पाइँदैन। हामीलाई अरू चाहिँदैन, न्याय गर्न पाइँदैन। हामीलाई अरू चाहिँदैन, न्याय गर्न पाइँदैन। धन्यवाद।
होइन, हामी तपाईहरुलाई कुनै यहाँ जादुको छडी पनि देखाउन आएको होइन। हामी इतिहासमा पहिलोपल्ट सत्यको लडाईँ, भ्रष्टाचार विरुद्धको लडाईँ, अत्याचार विरुद्धको लडाईँ लड्न तपाईहरुलाई जनचेतना फैलाउन आएको हो। म 28 वर्षको युवा, राजनीतिक मैले गर्नु परेको छैन, तर देशको परिस्थितिले गर्दाखेरि म आज बाध्य भएको छु। रवि दाईसँग अस्ति भर्खरै मैले भेट्न जाँदाखेरि त्यहाँ पनि मैले भनेको थिएँ, रवि दाई तपाईँ त देशको प्रधानमन्त्री हुनुपर्ने मान्छे, तपाईँले अहिले भोटै मात्र गर्नु पर्यो भने पनि तपाईँले जित्नुहुन्छ दाई भन्नुपर्छ भन्दाखेरि उहाँले भन्नुभएको थियो, भाइ एक दिन आउँछ, त्यो समय आएपछि म अवश्य पनि प्रधानमन्त्री हुनेछु, तपाईँहरू धैर्य धारण गर्नु होला भन्नुभएको थियो। र आज यो घटना नघटेको भए रवि दाई अहिले पनि 24 न्युजै चलाएर बस्नुहुन्थ्यो, तर त्यो समय आज आएको छ। यही पुलिस थानाबाट, यहीँबाट हामीले रवि लामिछाने सरलाई अब प्रधानमन्त्री बन्नुपर्छ भन्ने पारित गर्नेछौँ, नारा लगाउनेछौँ र यसमा हामी सबै 3 करोड जनताले हामीलाई साथ दिनुहुन्छ भन्ने पनि आश गरेको छु। रवि दाईले को त रवि दाई भन्दाखेरि भ्रष्टाचार विरुद्ध एउटा बुलन्द आवाज कार्यक्रमको मार्फत बोल्ने रवि लामिछाने हो। प्रवासमा चेलीबेटी फस्दाखेरि सयौंको उद्धार गर्नेको नाम हो रवि लामिछाने। केपी शर्मा ओली, प्रचण्ड, हरेक त्यो भ्रष्टाचारी, हरेक त्यो देशद्रोही विखण्डनकारीहरूको लागि बुलन्द आवाज बोलेर 24 न्युजको मार्फतबाट सबै देशवासीको आवाज बनेर बोल्ने हो रवि लामिछाने। तपाईँहरूले सबले साथ दिनुपर्छ। रवि लामिछानेलाई धेरै दिन राख्न पाउँदैन। बुढा सैनिकजीलाई अगाडिबाट हाम्रो एउटा शङ्का हो यो, अगाडिबाट पेस्तोल ताकेर बोल्न लगाइएको हो। रवि लामिछाने दाइले कहिले पनि त्यस्तो काम गर्नुहुन्न, मलाई विश्वास छ। आँखामा पनि अहिले एउटा जुम गरेर हेर्दाखेरि मान्छेको तस्बिर देखिरहेको छ। कुनै पनि मान्छेलाई तपाईँ सोच्नुहोस्, खुट्टामा कुनै पनि शरीरमा करेन्ट लगाएर दबाब दिएर, रातमा टर्चर दिएर, बारम्बार त्यो भिडियो एडिट गरेर बोल्छस् के बोल्दिनस् भनेर अत्याचार गरेर यो बक, यो बक, यो बोल भन्न लाउँछ भने त्यो बिचरा बाध्य भएर ज्यान बच्नको लागि उसले बोलेको छ। शालिग्रामजीलाई बलिको बक्रा बनाएको छ। यहाँ हाम्रो रवि लामिछाने सरलाई फसाउन पाउँदैन। त्यसैले अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि रवि सरको मात्र एउटा भनाइ थियो, हामीले सोधेको थियौँ रवि दाई, हामी युवाहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ, हामीलाई के उपदेश दिन चाहनुहुन्छ भन्दाखेरि रवि दाईको भनाइ थियो, इमान्दारिता, इमान्दारिता र सत्यको जित हुन्छ। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। त्यसै गरी अब हामीसँग जोडिन आउनुहुँदैछ चितवनदेखि लक्ष्मी सिग्देलजी, उहाँको पनि 2-3 मिनटको मन्तव्य छ।
तपाईहरूले बुझ्नुपर्ने कुरा के हो भने पहिला राजेन्द्रको हत्या भयो, राजाले न्याय नपाएको देश हो, मदन भण्डारीले न्याय नपाएको देश हो, निर्मला पन्त बहिनीले न्याय नपाएको देश हो र यसरी नै रवि लामिछानेलाई फसाइँदैछ। हामी यसरी सडकमा नतात्यो भने, घर घरबाट नउठ्यो भने भोलि रवि लामिछानेलाई चितवनबाट अन्यत्र कहीँ लाँदैछ। त्यस कारणले भोलि म्याद पनि कुनै अरू जिल्लाबाट थप्दैछ। यो नालायक सरकारले नेपाली जनताबाट डराउँदैछ यो सरकार। त्यस कारणले हामी हाम्रो घर घरबाट र गाउँ गाउँबाट रवि लामिछानेको सत्य तथ्यको न्यायको लागि हामी आवाज उठाउन मात्र होइन, नेपाली हतियार
नमन गर्न चाहन्छु। यो लडाई अन्यायको विरुद्ध न्यायको लागिको लडाई हो। यो लडाई 3.5 करोड नेपालीको न्यायको लडाई हो। विगत लामो समयदेखि हाम्रो देशमा सत्ता सञ्चालन गर्नेहरूले विभिन्न प्रकाण्ड लाएर विभिन्न देशका उच्च एकदम राष्ट्रभक्ति मान्छेहरूलाई, देशको माया गर्ने मान्छेहरूलाई अन्यायमा पारेर, जाल जेलमा पारेर मृत्यु गर्न बाध्य बनाइएको छ। लामो इतिहासमा हेर्नुहोस्, जसरी मदन भण्डारीलाई हत्या गरियो, राजा वीरेन्द्रको हत्या गरियो, मैना सैनाको हत्या गरियो, हेर्नुहोस्। त्यसपछि हाम्री चेली निर्मला पन्तको हत्या गरियो। अहिलेसम्म कुनै पनि सत्य तथ्य आउन सकेको छैन। यही लहरमा चाहिँ शालिग्राम हाम्रो चाहिँ महान पत्रकार चाहिँ हाम्रो बुढा सैनिकको हत्या गरिएको छ फसाउनको लागि। यही निरन्तर हो। जबसम्म यी हत्याकाण्डहरू सत्य तथ्य छानबिन हुँदैनन्, भोलि पनि सरकार र सत्तामा बस्नेहरूले निरन्तर प्रकाण्ड गरेर हाम्रा देशका राम्रा मान्छेहरूलाई यिनीहरूले यसै गरी फसाउन चाहन्छन्। गाउँ गाउँमा बसेर एकदम गाउँ गाउँको आवाजलाई बुलन्द गर्ने, गरिब निमुखा र मजदुर र किसानको आवाज बस्ने, 65 लाख विदेशमा भएको नेपालीको आवाज बुलन्द गर्ने, गरिब र निमुखाको आवाज बुलन्द गर्ने रवि लामिछानेलाई यही प्रकरणमा फसाउन खोजिएको छ। हेर्नुहोस्, तपाई हामी यतिको मात्र न्यायको आवाज बोलेको होइन, 3.5 करोड नेपालीको आवाज बोलेको हो रवि लामिछानेले। जब यत्रो देशमा चाहिँ यसरी हत्या गरेर चाहिँ
यो सम्बन्धी मैले पनि युट्युबहरूमा र मिडियाहरूमा अहिले अध्ययन गरिरहेको छु। र सर्वप्रथम त एउटा शालिग्राम पुडासैनी, उहाँ पनि एउटा होनहार युवा हुनुहुन्थ्यो, हाम्रो रविजीको मित्र हुनुहुन्थ्यो। उहाँ चाहिँ नि अकालमा मृत्युवरण गर्न पुग्नुभयो। उहाँप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। त्यसपछि अब आयो अहिले शालिग्राम पुडासैनीजीको मृत्यु कसरी भयो र के कसरी भयो भन्ने कुरामा एउटा यसमा भन्नुपर्ने कुरा के के छ भने, यसमा चाहिँ नि अहिले जनताबाट दुईटै किसिमको कुराहरू आइरहेछन्। शालिग्राम उहाँ रवि पुडासैनी, रवि लामिछानेजीको व्यक्तिगत शत्रु चाहिँ नि नेपालमा धेरै थिए, किनभने उहाँ एउटा पत्रकार मात्रै नभए पनि समाजसेवी पत्रकार हुनुहुन्थ्यो। उहाँका चाहिँ नि करोडौँ फलोवर्स नेपालमा थिए। त्यस कारणले उहाँले चाहिँ नि सरकारको विरुद्ध व्यापकै बोल्नुभयो, ठुल्ठुला नेताहरूको विरुद्ध बोल्नुभयो, माफियाहरूको विरुद्ध बोल्नुभयो। यस कारण योबाट क्रुद्ध भएर उहाँको विपक्षमा पुरा सरकार थियो, नेताहरू थिए, मिडिया काउन्सिलै उहाँको विरुद्धमा थियो र उहाँको उन्नति गरेको, राइज गरेको देखेर केही मिडियाहरू पनि उहाँको विरुद्धमा थिए। त्यसपछि चाहिँ नेपालमा त अब के छ भने अहिले लुटेर खानेहरू धेरै छन्, उहाँहरू पनि विरुद्धमै हुनुहुन्थ्यो। त्यस कारणले रविजीलाई फसाउनलाई पनि यस गरे हुनसक्छ भन्ने कुरा छ। र यदि हत्या गरे हो भने उहाँको सुरुदेखि नै अध्ययन अनुसन्धान गर्नुपर्छ। अब उहाँ चितवनमा कसले लिएर जानुभयो, चितवनमा के कामले जानुभयो, कसरी जानुभयो, उहाँ चाहिँ किन जानुभयो, कसले लिएर जानुभयो, यो किसिममा पहिले यहाँदेखि नै सुरु गर्नुपर्छ। र अब त्यो होटल पनि कसको हो, त्यो होटलवालालाई मुख्य सूत्र चाहिँ होटल छ। होटलमा काम गर्ने प्रत्येक कर्मचारीको चाहिने गहन चाहिने सूक्ष्म चाहिने जानकारी लिनुपर्छ, उहाँलाई सोधपुछ गर्नुपर्छ। बाह्य किसिमले उहाँले हामीलाई थाहा छैन।